अशोकजीले मलाई माओवादी, म माओवादी होइन, आजै घोषणा गर्ने। रामलालजी कहाँ जानुभएको छ? रामलाल श्रेष्ठ, ल उठ्नुहोस् त एकचोटि। नेपाली कङ्ग्रेसको महासमिति सदस्य गगन थापाको क्षेत्रको, फेरि अन्तको होइन नि, फेरि 80 जना न्यायाधीशको नियुक्ति गर्ने भनेर बालुवाटारमा प्रधान न्यायाधीशको क्वार्टरमा बैठक बस्यो। बैठक बसेपछि त्यहाँ कुरो मिलेन, भागभन्डा मिलेन, नभएपछि न्यायाधीश नियुक्ति नगर्ने भनेपछि बैजनाथ र रामप्रसाद घर जानुभयो। 8:45 बजे बीबीसीमा इन्टरभ्यू दिनुभयो बैजनाथले, आज न्यायाधीशको नियुक्ति हुन्न भनेर। रातिको 2 बजे पदम वैदिक, अजय शङ्कर नायक र सुशीला कार्की बसेर 80 जना न्यायाधीशको नियुक्ति गर्नुभयो। सुशीलाजीले के भन्नुभयो भने त्यो सरकारी वकिलको डेलिगेसनका तपाईँ माओवादी भएर 2 जना माओवादी र म बसेर गरे निर्णय तपाईँले विरोध गर्ने, कानुन न्याय हेर्नु होला उहाँले लेखा किताब। अनि मैले पनि म माओवादी नै होइन, तपाईँ भ्रममा हुनुहुन्छ, म त एटर्नी जनरल, भएर अहिले म तपाईँको आएको छु। त्यसैले मैले दाइलाई एउटा महान्यायाधिवक्ता हुँदा त मैले चाहिँ आफ्नै आफूलाई नियुक्त गर्ने मान्छेले बनाएका मान्छेहरूले सिफारिस गरेका न्यायाधीशहरूको निर्णय विरोध गरे भने आज मलाई के के कुरोले रोक्ला? प्रतिपक्षको भूमिका मैले खेल्न नसकौँला। बरु अब अर्को टिम आयो भने सोध्नु होला, तपाईँलाई कसले प्रस्ताव गरे उम्मेदवार, त्यो प्रस्ताव गरे उम्मेदवार कसले प्रस्ताव गरे भनेर भन्नु पर्यो। डिएलएले गरे रहेनछ, पिपिएलले गरे पनि रहेनछ, त्यो कहाँबाट आयो तपाईँको उम्मेदवार? त्यो गणतन्त्रको प्रस्ताव ल्याएपछि खैला बैला भयो हेर्नुहोस् बार। अब राजावादी त नभनौँ, तर संवैधानिक राजतन्त्रका पक्षमा त्यो बारको कमिटीमा धेरै साथीहरू हुनुहुन्थ्यो। मलाई लाग्छ अशोकजी पनि त्यही लाइनमा हुनुहुन्थ्यो हेर्नुहोस्। अनि मैले के भने प्रस्ताव त लगियो, अल्पमतमा बढ्यो, अब यो प्रस्ताव फेल भयो। विश्वकान्त दाइ तपाईँले प्रस्ताव लेख्नुहोस्, अब त्यसको नोट अफ डिसिसन लेख्ने, त्यसको सूत्रधार फेरि को? यो नरबहादुर शाही हो क्या। फेरि नरबहादुर शाहीले के भन्नुभयो भने ए मासीज्यू अब यो गणतन्त्र पास गर्नु पर्यो, कसरी पास, जम्मै राजावादी छन् कसरी पास हुन्छ भने मैले होइन जुक्ति लगाउनु पर्यो, के जुक्ति लगाउने अब? अनि प्रस्ताव लगिसकेपछि खैला बेला भयो। खैला बेला भएपछि मैले ल विश्वकान्त दाइ अब लेख्नुहोस्, तपाईँहरू राजतन्त्रको पक्षमा हुनुभयो त्यही लेख्नुहोस्, अब हामीले नोट अफ डिसिसन लेख्ने भयो भनेर भनेपछि पसिना आयो। अशोकजीको छुट्टै बेला भयो, अनि अरू त्यहाँ हरि उप्रेतीको छुट्टै बेला भयो। अब मान्छे त अब राजतन्त्रको पक्षमा दरिएपछि त खतमै भयो त यहाँ, गणतन्त्र आउनेवाला छ हेर्नुहोस्। अनि पछि सहमति गयो भने त्यसो भए अब धेरै अब त्यहाँ जनवादी गणतन्त्र भन्ला भने बडो चिन्ता रहेछ हेर्नुहोस्। सङ्घीय गणतन्त्र ए लोकतान्त्रिक गणतन्त्र भन्नु हुन्छ, जे भने पनि हुन्छ भनेर अनि पास भयो हेर्नुहोस्। म पनि आन्दोलनबाटै आएको, 4.5 वर्ष जेल बसेको छु यार, प्रजातन्त्रकै लागि लडे हो यार। के हिसाबले भन्नुहुन्छ? भोलि मुलुकमा क्राइसिस आयो, समाज रूपान्तरण गर्ने हिसाबले लड्नु परे पनि म त्यो नेतृत्व गर्न तयार छु। अब एउटा प्रोफेसर फुल टाइमवाला प्रोफेसरले त्यो सबै जागिर सागिर माया मारेर आन्दोलनमा आउन सक्छ कि सक्दैन? ल भन्नुहोस्, अब सक्छ? जागिर जान्छ प्रोफेसरको जागिर। तपाईँको लाइसेन्स राखेकै भरमा उसले पैसा दिएको थियो। त्यो बेलामा कस्तो गाह्रो। लर्ड बुद्धले के भन्छ, वकिल जस्तो फतालाई पनि केही बिना धरती पैसा दिनुहुन्छ, दिनुहुन्न, खाइहाल्छ भन्थ्यो यार। अनि यता वकिलले के भन्ने, त्यो रमन श्रेष्ठ कस्तो, उसले आफ्नो संस्थामा लगेर चाहिँ यसरी पैसा खायो। त्यो बेलामा के थियो, जम्मा 2900 लाग्थ्यो त्यो लिए बापत, 2000 नेपाल बारमा आउँथ्यो, 900 रुपियाँ त्यो लर्ड बुद्ध भन्ने संस्थाले दिन्थ्यो। आज वासुदेव ढुङ्गानालाई पठाइयो। हेर्नुहोस् उहाँहरूको इतिहास तपाईँहरूलाई थाहा छ, उहाँहरूले अनियमितता गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, बार र बेन्चको बिचमा द्वन्द्व भयो बेला उहाँहरूले चाहिँ वास्तवमा काम गर्नुभयो, पुलको काम गर्नुभयो, त्यसलाई समाधान गर्नुभयो। त्यो बाहेक बारले पठाए मान्छेहरू हेर्नुहोस् त, तपाईँकै क्षेत्रबाट गएको छ, के के गर्नुभयो तपाईँहरूलाई थाहा छ? थाहा छैन। अब कम उमेरकोलाई पठायो भने आफै न्यायाधीश हुन दौडने, बुढा बुढालाई पठायो भने थाक्या हुने रहेछ, पेसाबाट पैसा नकमाएको, त्यहाँ गएपछि पैसा कमाउन लाग्ने। हेर्नुहोस् कतिले घर जम्मा गरेको छ, म नाम भन्दिनँ अहिले। बारले पठाए मान्छे बारप्रति काउन्टेबल हुनु पर्दैन। अहिले पनि मैले आलोचना गर्दिनँ, राम्रो काम गर्नु होला। अहिले न्याय परिषदको सदस्यको जुन सिफारिस भएको छ, बारले गरेर चिन्नुहुन्छ कसैले? नाम थाहा छ यहाँहरूलाई? मलाई लाग्छ यहाँ धेरै साथीहरूलाई थाहा छैन होला। यो वकिलले नचिन्ने मान्छे न्याय परिषदमा गएको छ हेर्नुहोस्। यहाँकोले मात्रै भएन, काठमाडौँको मान्छेले पनि चिन्दैन हेर्नुहोस्। त्यो कहाँबाट आयो? पार्टीको हस्ती चाहिँ भयो त्यहाँ पनि। मिटिङ राखियो, नेपाल बारका 15 जना मान्छेहरूलाई लगेर एउटा कोठामा राखियो, पार्टीको नेता आएर त्यहाँ डिक्टेट गरियो हेर्नु। ठिक त्यही कुरो बारको पदाधिकारी चयन गर्ने कुरोमा भयो। डिएलएको बैठकले गरे हो। अहिलेको चाहिँ बारको नेतृत्वको चाहिँ वक्तव्य हेर्नुहोस् त के भनेको छ, वक्तव्य एकचोटि पढ्नुहोस् के भनेको छ। अहिले डिएलएको हुप छैन है, तपाईँहरूले जहाँ भोट हाल्न पनि छुट छ, किनभने दिना श्रेष्ठ डिएलए सम्बन्ध महासचिवमा उहाँ एकचोटि उठ्नु पनि भएको थियो, उहाँ मेरो टिममा उपाध्यक्षमा हुनुहुन्छ। रामलालजी कहाँ जानुभएको छ? रामलाल श्रेष्ठ, ल उठ्नुहोस् त एकचोटि। नेपाली कङ्ग्रेसको महासमिति सदस्य गगन थापाको क्षेत्रको, फेरि अन्तको होइन नि, फेरि महामन्त्री उहाँको क्षेत्रको महासमिति सदस्य। सोच्नुभयो हुन्छ यहाँहरू, कोही डिएलएका साथीहरू हुनुहुन्छ भने उहाँहरू किन उठ्नु भएको छ भनेर। पिपिएलएका साथीहरू पनि हुनुहुन्छ हेर्नुहोस्, सबै हुनुहुन्छ हामी कहाँ। तर हामी के भनेको छौँ भने अब तिमीले त्यो कुरो छोड्नुपर्छ जितेपछि है। अशोकजीले मलाई माओवादी, म माओवादी होइन, आजै घोषणा गरिदिन्छु। म एटर्नी जनरल भए बेलामा सुशीलाजीले के भयो भने एकचोटि सरकारी वकिलले आन्दोलन गरे, भेट्न गयो।
80 जना न्यायाधीशहरू, यहाँ प्रसङ्ग यो पनि छ, अब कुलप्रसाद दाइले भनेको कुरोको जवाफ फेरि यहाँ पनि छ, हेर्नुहोस्।
तिनवटा भयो है भर्खर।
हो, यहाँ पनि छ। 80 जना न्यायाधीशको नियुक्ति गर्ने बेलामा के भयो भने 5 जना थियो। तपाईँकै क्षेत्रको एकजना रामप्रसाद सिटौला पनि न्याय परिषदको सदस्य थिए, वैजनाथ उपाध्याय न्याय परिषदको सदस्य थिए, वरिष्ठतम न्यायाधीश। एकजना चाहिँ पदम वैदिक थिए, अर्को अजय शङ्कर नायक थिए कानुन मन्त्री, र सुशीला कार्की चाहिँ न्याय परिषदको अध्यक्ष थिए। हेर्नुहोस्, 80 जना न्यायाधीशको नियुक्ति गर्ने भनेर बालुवाटारमा प्रधान न्यायाधीशको क्वार्टरमा बैठक बस्यो। हेर्नुहोस्, बैठक बसेपछि त्यहाँ कुरो मिलेन, भागभन्डा मिलेन, नभएपछि न्यायाधीश नियुक्ति नगर्ने भनेपछि वैजनाथ र रामप्रसाद घर जानुभयो। 8:45 बजे बिबिसीमा इन्टरभ्यू दिनुभयो वैजनाथले, आज न्यायाधीशको नियुक्ति हुन्न भनेर। रातिको 2 बजे पदम वैदिक, अजय शङ्कर नायक र सुशीला कार्की बसेर 80 जना न्यायाधीशको नियुक्ति गर्नुभयो। भोलि बिहानै हुन्न भने जस्तो गरेर भूत प्रेत पिशाच जाग्ने बेलामा न्यायाधीशहरूको नियुक्ति गर्नुभयो। म एटर्नी जनरल, म पुष्पकमल दाहाल प्रचण्डले नियुक्ति गरेका मान्छे, अनि पुष्पकमल दाहालले नियुक्ति गरेका मान्छे पदम वैदिक, पुष्पकमल दाहालले नियुक्ति गरेका चाहिँ कानुन मन्त्री अजय शङ्कर नायक। मैले विरोध गरेँ, तपाईँहरूलाई थाहा होला त्यो सरकारी वकिलले आन्दोलन गर्यो हेर्नुहोस्, त्यो 80 जना न्यायाधीशको नियुक्तिको विरुद्ध मुद्दा अदालतमा मुद्दा हाल्यो हेर्नुहोस्। अनि मलाई प्रश्न उठाइयो, तैँले त अब राजीनामा दिनुपर्छ। हुन्छ, मैले राजीनामा दिन्छु। म राजीनामा दिन तयार भएरै मैले विरोध गरेँ। अब हेर्नु, सुशीलाजीले के भन्नुभयो भने त्यो सरकारी वकिलको डेलिगेसनका, तपाईँ माओवादी भएर दुईजना माओवादी र म बसेर गरे निर्णय तपाईँले विरोध गर्ने, कानुन न्याय हेर्नु होला उहाँले लेखा किताब। अनि मैले भने म माओवादी नै होइन, तपाईँ भ्रममा हुनुहुन्छ, म त एटर्नी जनरल, भएर अहिले म तपाईँको आएको छु। त्यसैले मैले दाइलाई एउटा महान्यायाधिवक्ता हुँदा त मैले चाहिँ आफ्नै आफूलाई नियुक्त गर्ने मान्छेले बनाएका मान्छेहरूले सिफारिस गरेका न्यायाधीशहरूको निर्णय विरोध गरे भने आज मलाई के के कुरोले रोक्ला? प्रतिपक्षको भूमिका मैले खेल्न नसकौँला? बरु अब अर्को टिम आयो भने सोध्नु होला, तपाईँलाई कसले प्रस्ताव गरे उम्मेदवार, त्यो प्रस्ताव गरे उम्मेदवार कसले प्रस्ताव गरे भनेर भन्नु पर्यो। डिएलएले गरे रहेनछ, पिपिएलले गरे पनि रहेनछ, त्यो कहाँबाट आयो तपाईँको उम्मेदवारी? तपाईँले अहिले जुन क्राइसिस आएछ, चाहे त्यो सडकमा आएको क्राइसिस होस्, चाहे बारको भूमिका निष्प्रभावी भएको स्थिति होस्, चाहे न्यायपालिकाभित्र भएको विसङ्गति र विकृतिको कुरो होस् यार। त्यसैले म एउटा निवेदन के गर्न चाहन्छु भने, म जुन ठाउँमा जान्छु, मलाई वास्तवमा अहिले कहिलेकाहीँ त फेरि त न्यायाधीश हुन्छस् कि अहिले हेर्दाखेरि त उमेर पनि भएकै, अस्ति अस्ति धेरैजनाको न्यायाधीशमा सिफारिस भएको थियो, अहिलेका उम्मेदवारहरूको नाम पनि सिफारिस भएको थियो। हेर्नुहोस्, अर्कै कारणले अर्कै मान्छेलाई नियुक्ति गरियो भन्ने छ। म मेरो 2 महिनापछि 65 वर्ष पुग्छ है, 2 महिनापछि
त्यो चाहिँ ग्यारेन्टी भयो, न्यायाधीश नहुने चाहिँ ग्यारेन्टी भयो।
82 साल ज्येष्ठ 14 गते म 65 वर्ष उमेर पुग्छु। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, चोलेन्द्र शमशेर राणाको प्राइम टिभीमा आएको इन्टरभ्यू हेर्नु होला, त्यहाँ दुईजना मान्छेलाई उहाँले न्यायाधीशको प्रस्ताव गर्नुभएको थियो, मलाई र पूर्वमान साक्यलाई। हामीले खान्नु भनेर भन्यौँ दुईजना। मलाई लाग्छ मेरो टिममा कोही न्यायाधीश खान लालायत भए मान्छे छैन यहाँ, किनभने म एउटा त्यहाँहरूलाई निवेदन गर्छु, अब बार पुरानै ढङ्गले, पुरानै सोचले, पुरानै विचारले चल्न सक्ने स्थिति छैन। जसरी राजनीतिक दल चल्न सक्ने स्थितिमा छैन, पुरानै ढङ्गले चल्ने हो भने यो 84को चुनाव हुँदैन। हेर्नुहोस्, तर मलाई के विश्वास छैन भने यी दलले आफूलाई परिवर्तन गर्छ भन्ने पनि विश्वास छैन। हेर्नुहोस्, यो संविधान त जाला जस्तो लाग्न थालेको छ मलाई। यहाँ नारायण भट्टराईजीले भन्नुभएको थियो नि, बाहर तपाईँको उसले के गर्छ, पहिला त दलले गर्नु पर्यो नि, अनि दललाई समर्थन गर्ने होला नि त। उसले संविधानको संरक्षण गर्ने कुरो गर्यो भने हो, सामाजिक अभियन्ताको हैसियतले हामीले पनि गर्छौँ। त्यो बहुदलीय व्यवस्थाको प्रस्ताव बारले पास गरे होइन, अशोकजी हुनुहुन्छ, गणतन्त्रको प्रस्ताव पास गर्नेमा सहयोग गर्ने एकजना अशोकजी पनि हुनुहुन्छ। म त्यो बेला महासचिव थिएँ। अझ त्यसको एउटा खिस्सा सुनाउँछु हेर्नुहोस्। गणतन्त्र प्रस्ताव पास गर्नुपर्ने भयो, बडो खैला बेला भयो हेर्नुहोस्।
त्यसपछि अघि भन्नुभयो 7 जना डिएलए थियो, 7 जना पिपिएलए थियो। हेर्नुहोस्, म एकजना थिएँ, सबिराजी हुनुहुन्थ्यो, एउटा सानो भाइ भन्ने हुनुहुन्थ्यो। त्यो गणतन्त्रको प्रस्ताव ल्याएपछि खैला बैला भयो हेर्नुहोस् बारमा। अब राजावादी त नभनौँ, तर संवैधानिक राजतन्त्रका पक्षमा त्यो बारको कमिटीमा धेरै साथीहरू हुनुहुन्थ्यो। मलाई लाग्छ अशोकजी पनि त्यही लाइनमा हुनुहुन्थ्यो हेर्नुहोस्।
अलि पछि चेन्ज भएको।
है। अनि मैले के भने प्रस्ताव त लगियो, अल्पमतमा बढियो। अब अल्प यो प्रस्ताव फेल भयो। विश्वकान्त दाइ तपाईँले प्रस्ताव लेख्नुहोस्, अब त्यसको नोट अफ डिसिसन लेख्ने, त्यसको सूत्रधार फेरि को? यो नरबहादुर शाही भयो क्या। फेरि नरबहादुर शाहीले के भन्नुभयो भने, ए मासीज्यू अब यो गणतन्त्र पास गर्नु पर्यो, कसरी पास, जम्मै राजावादी छन् कसरी पास हुन्छ भने मैले होइन जुक्ति लगाउनु पर्यो। के जुक्ति लगाउने अब? अनि प्रस्ताव लगिसकेपछि खैला बेला भयो। खैला बेला भएपछि मैले ल विश्वकान्त दाइ अब लेख्नुहोस्, तपाईँहरू राजतन्त्रको पक्षमा हुनुभयो त्यही लेख्नुहोस्, अब हामीले नोट अफ डिसिसन लेख्ने भयो भनेर भनेपछि पसिना आयो। अशोकजीको छुट्टै बेला भयो, अनि अरू त्यहाँ हरि उप्रेतीको छुट्टै बेला भयो। अब मान्छे त अब राजतन्त्रको पक्षमा दरिएपछि त खतमै भयो त यहाँ, पछि गणतन्त्र आउनेवाला छ हेर्नुहोस्। अनि पछि सहमति गयो भने त्यसो भए अब धेरै अब त्यहाँ जनवादी गणतन्त्र भन्ला भन्ने बडो चिन्ता रहेछ हेर्नुहोस्। सङ्घीय गणतन्त्र ए लोकतान्त्रिक गणतन्त्र भन्नु हुन्छ, जे भने पनि हुन्छ भनेर अनि पास भयो हेर्नुहोस्। अब तपाईँ रोडमा आएको कुरोमा के गर्ला रमन श्रेष्ठले, यसको जवाफ मैले दिनुपर्छ। बरु नारायणजी यहाँ दलले के गर्छ मलाई चिन्ता छ हेर्नु।
हामी निर्दलीय पनि त होइन होला।
हो होइन, दलले के गर्छ बरु चिन्ता छ हेर्नुहोस्, दलका नेताले के गर्छ बरु चिन्ता छ हेर्नुहोस्। थाहा छैन, धेरै भात भान्सा भएको छ हेर्नुहोस्। राजा त्यसै कसिया होइन नि।
उहाँले भनेको कुरा त्यही होला, राजा अहिले उठाउँदैछन्, दल के गर्दैछन्,
त्यसैले हो त्यही। अब हेर्नु दललाई खबरदारी गर्ने हो हामीले। त्यही भएर प्रस्तावना हेर्नुहोस्, संविधानको पूर्ण कार्यान्वयन भनेको छ। संविधानको कार्यान्वयन गर्दा के राजतन्त्र पर्छ र? हामीले बडो यो सबै कुरोलाई हेरेर हामीले घोषणापत्र बनाएको छौँ। हेर्नुहोस्, एकचोटि पढिदिनुहोस् सबै। त्यसैले अर्को कुरो हेर्नुहोस्, वास्तवमा म यहाँलाई एउटा भनौँ, यो कानुन व्यवसायलाई समृद्ध बनाउन ट्रेनिङ लिने म नेपाल बार केन्द्रीय सदस्य भए बेलामा 51 सालमा नेपालमा वकिलहरूलाई ट्रेनिङ दिने चलनै थिएन। सतीश कृष्ण खरेललाई युके पठाइआयो क्या, ट्रेनिङ सिकेर आएर अनि त्यसपछि हामीले ट्रेनिङ सुरु गरे। हेर्नुहोस्, मलाई लाग्छ अब दाइ तपाईँ र मेरो अब जमाना गइसकेको छ है, हामीले पेसा गरी खान सक्ने स्थिति छैन, हामीलाई अब आफूलाई रूपान्तरण नगर्ने हो भने हेर्नुहोस् एआईको जमाना आइसक्यो। त्यसैले यहाँ कार्यक्रममा हेर्नुहोला, पुराना वकिलहरूलाई पनि अभिमुखीकरण गर्ने, अब उनलाई ट्रेनिङ दिने भन्न मिल्दैन फेरि हेर्नु, हे मलाई ट्रेनिङ दिने तैँले म वरिष्ठ अधिवक्तालाई भन्ने हुन्छ। हेर्नुहोस्, अभिमुखीकरण गर्ने शब्द बडो राखिएको छ। तपाईँ क्यानाडा जानुभयो भने क्यानाडामा हरेक वर्ष हरेक वकिलले निश्चित आवर उसले ट्रेनिङ लिनै पर्छ, आफूलाई अपडेटेड गर्नै पर्छ। हेर्नुहोस्, त्यहाँ विशेषज्ञ पनि लेख्न पाइन्न त्यो ट्रेनिङ नलिएसम्म त्यहाँ। तर यहाँ त हेर्नु जे लेखे पनि भएको छ हेर्नुहोस्। त्यसैले मैले वास्तवमा चाहिँ के निवेदन गर्न चाहन्छु भने, म महासचिव भए बेलामा हेर्नुहोस् भ्रष्टाचारको विरुद्ध जुन अभियान सुरु गरेका थिएँ त्यसलाई पुरा गर्ने सोच छ। हेर्नुहोस्, धेरै महासचिव भए बेला हामीले कार्यक्रमहरू बनाएको थियौँ। नोटरी पब्लिकको जुन 50,000को ब्याङ्क ग्यारेन्टी थियो नि, त्यो लर्ड बुद्ध भन्ने संस्थामा म पनि थिएँ बोर्डमा। तपाईँको लाइसेन्स राखेकै भरमा उसले पैसा दिएको थियो। त्यो बेलामा कस्तो गाह्रो, लर्ड बुद्धले के भन्छ, वकिल जस्तो फतालाई पनि केही बिना धरती पैसा दिनुहुन्छ, दिनुहुन्न, खाइहाल्छ भन्थ्यो यार। अनि यता वकिलले के भन्ने, त्यो रमन श्रेष्ठ कस्तो, उसले आफ्नो संस्थामा लगेर चाहिँ यसरी पैसा खायो। त्यो बेलामा के थियो, जम्मा 2900 लाग्थ्यो त्यो लिए बापत, 2000 नेपाल बारमा आउँथ्यो, 900 रुपियाँ त्यो लर्ड बुद्ध भन्ने संस्थाले दिन्थ्यो। आज पाँचौँ हजार मान्छेहरूले चाहिँ त्यो सुविधा ल्याएको छ। अहिले पनि कतिको लाइसेन्स त्यो ग्लोबल ब्याङ्कमा मर्ज भएको छ, त्यहाँ छ हेर्नु। त्यसैले मैले वास्तव म महासचिव भए बेलामा हेर्नुहोस्, अब फेरि अध्यक्ष हुनुहुन्थ्यो विश्वकान्त मैनाली, तपाईँहरूले चिन्नुहुन्छ हेर्नुहोस् कस्तो हुनुहुन्छ, मासु जस्तो हेर्नुहोस्।
समाउनै नसक्ने, चिप्ल्या चिप्ले हेर्नुहोस्। अशोकजीलाई थाहा छ नि त्यो कुरो, मासो हेर्नु समाउनै सकिन्न हेर्नुहोस्, कति बेला के गर्नुहुन्छ थाहा न। त्यस्तो अध्यक्षलाई अशोकजी जस्तो उपाध्यक्ष हो, त्यो बेलामा हेर्नु उपाध्यक्ष पनि बडो एउटा स्तरका थिए हेर्नुहोस्। मुकुन्द पौडेल पोखराको, हरि उप्रेती तपाईँहरूले नाम सुन्नु भएको छ बागमतीको, त्यो बेला 5 विकास क्षेत्र थियो। अनि प्रहलाद कार्की नेपालगञ्जको, रणबहादुर शाह भन्ने सिंह भन्ने सुदूरपश्चिमको थियो। हेर्नुहोस्, उहाँहरूलाई थाहा छ मैले कसरी काम गर्छु। अघि भन्नुभयो नि कस्तो रहेछ यो रोमन श्रेष्ठ भने कस्तो रहेछ भने जति विरोध गर्न चाहे पनि विरोध गर्न नसक्ने रहेछ कि समस्या। भन्दा माओवादी भन्छ हो कि होइन थाहै नहुने हेर्नुहोस्।
आज चाहिँ थाहा भएछ।
त्यसैले म अब धेरै यहाँहरूको समय लिएँ। यसपालि सरकारी क्यान्डिडेट भर्सेस वकिलको क्यान्डिडेट भयो। व्यवसायिक कानुन व्यवसाय समूह कुनै कलर छैन, जो पनि हाम्रो समूहमा आउन सकेकै कारणले गर्दा हामीले समूहको नाम र त्यो सल्लाहकार समूह हेर्नुहोस्, निर्वाचन परिचालन समिति हेर्नुहोस्, सबै साथीहरूलाई हामीले राखेका छौँ हेर्नुहोस्। त्यसैले म विनम्र निवेदन के गर्न चाहन्छु, यसपटकको चुनावमा अब तपाईँहरूले मलाई लाग्छ यति कुरो सुनिसकेपछि अब अर्को टिम वकिलले छान्या होइन, हाम्रो टिम वकिलले छान्या हो। अब भोट तपाईँले कसलाई हाल्नुहुन्छ? वकिललाई हाल्नुहुन्छ कि वकिलले छान्यालाई हाल्नुहुन्छ कि राजनीतिक दलले छान्यालाई हाल्नुहुन्छ? मलाई वास्तवमा तपाईँहरूलाई भन्न मलाई गाह्रो छैन, मलाई जसरी भन्नुहुन्छ म एउटा अनुरोध के गर्न चाहन्छु भने यदि तपाईँहरूले दलले छानेका बालुवाटारले छानेका मान्छेलाई जिताउनु भयो भने बार सिद्धियो। तपाईँले बार सिद्ध्याउनुहुन्छ कि बचाउनुहुन्छ? अघि भन्नुभयो नि बारको भूमिका निष्प्रभावी भएर गएको छ। अब के हुन्छ? अब बालुवाटारले छानेका मान्छेलाई चाहिँ तपाईँले जिताउनु भयो भने। त्यसैले मतदानको दिन अन्तर्मनबाट मतदान गर्नुहोस्, विचार छोडिदिनुहोस्। यो न्यायालय भएन, बार भएन, वकिल हो, अनि तपाईँ राजनीति गर्न जानुपर्ने हुन्छ। तपाईँ अब नेपाल बार एसोसिएसन नेपाल सरकार भनेर राख्नुपर्ने हुन्छ, अथवा Nepal bar association Congress party, Nepal bar association UML party भनेर राख्नुपर्ने हुन्छ। त्यही गर्छौँ हामी। मलाई लाग्छ तपाईँ यहाँ भएको मान्छे कसै अशोकजीले पनि गर्नुहुन्न यो कुरोलाई, म ठोकेर भन्छु। अशोकजीले भोट हाल्ने बेलामा हेर्नु होला, अघि उहाँले बोल्नुभयो कुरोले दिन्छ त्यो कुरो, ल दिन्छ भने दिन्छ भन्नु होला। ल तपाईँहरूले सुन्नु भएको छ। टङ्क उप्रेतीले जुन कुरो बोल्नुभयो त्यो कुरोले अब टङ्क उप्रेतीलाई त्यो अर्को समूहमा भोट हाल्ने स्थिति दिन्छ। हेर्नुहोस्, त्यसैले यसपटक हेर्नुहोस्, यसपटकको चुनाव वकिल भर्सेस दल हो हेर्नुहोस्, वकिल भर्सेस सरकार हो हेर्नुहोस्। अब तपाईँ सरकारलाई जिताउनुहुन्छ कि वकिललाई जिताउनुहुन्छ? म तपाईँ सबै वकिलहरूको मैले के गर्नुपर्छ, म माओवादी होइन यो घोषणा गर्न सक्छु हेर्नुहोस्। अब विजय मिश्रलाई घोषणा गर्न तपाईँ काङ्ग्रेस पार्टी हो कि होइन भनेर सोध्नु होला एकचोटि, सोध्नु होला एकचोटि। अनि महासचिवलाई तपाईँ एमाले हो कि होइन भनेर सोध्नु होला एकचोटि।
एकछिन त होइन भनिहाल्छन् नि,
एकछिन होइन, व्यवहारले हेर्नु होइन।
जसले पनि भनिहाल्छ।
म हेर्नुहोस् तपाईँलाई अझ अर्को कुरो भनिदिन्छु। मैले सुशीला कार्कीलाई भनेको कुरो भने जसले पनि होइन, व्यवहारमा के गरेको छ, आफ्नो पार्टीको मान्छेले गरेको निर्णय विरोध गर्ने होइन भन्नलाई त्यही नै हो नि। फेरि अर्को एउटा निवेदन गरौँ, हुन चाहिँ कलेजमा पढाउने मान्छे बारमा आउनुहुन्न होइन, तर प्रमुख पदमा आउनुहुन्न। उहाँ पूर्णकालीन प्रोफेसर, पूर्णकालीन है, उहाँको आंशिक हो कानुन व्यवसाय, तर म पूर्णकालीन कानुन व्यवसायी हो है, मेरो केही छैन अर्को पेसा। तपाईँहरूले रोज्ने बेला कसलाई रोज्नुहुन्छ? पूर्णकालीन प्रोफेसरलाई रोज्नुहुन्छ कि पूर्णकालीन कानुन व्यवसायलाई रोज्नुहुन्छ? त्यस कारणले पनि हुन्न, यता उम्मेदवारको तय भएको कारणले हुन्न। अर्को कुरो अब व्यवसायको कुरो गर्दा म पूर्णकालीन कानुन व्यवसायी वा पूर्णकालीन प्रोफेसर, हेर्नुहोस् कसलाई रोज्नुहुन्छ? यदि होइन फेरि यहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई हामीले स्वीकार्नै पर्छ। हेर्नुहोस् लोकतन्त्रमा हामीलाई मत कम भयो उहाँहरूलाई बढी भयो भने त स्वीकार्नुपर्छ। अनि त्यसपछि के हुन्छ? म विकल्प नभए मान्छे है, विजय मिश्र विकल्प भए मान्छे, उहाँ त प्राध्यापक सङ्घको चुनाव पनि लड्न पाउनुहुन्छ, हेर्नुहोस् मैले त लड्न पाउन्न। त्यसैले म अब धेरै निवेदन गरिनँ, टाइम धेरै गएको छ, यो घोषणापत्र राम्ररी हेरिदिनु होला र न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचारको विरुद्ध मसँग यति योजना छन् र कानुन व्यवसायहरूको हक र अधिकारको सुनिश्चित गर्न बारलाई प्रभावकारी बनाउन। हेर्नुहोस्, तपाईँ प्रधान न्यायाधीशसँग आँखा जुदाएर कुरो गर्न सक्ने मान्छेको नेतृत्व जरुरी छ अहिले। हेर्नुहोस्, जसले आफू न्यायाधीश हुन कसिने अनि आफू हुन नपाए पनि आफ्नो मान्छेलाई बनाउन कसिने मान्छेलाई तपाईँले बनाउनु भयो भने के हुन्छ? अहिलेसम्म बिग्रेकै त्यही हो। हेर्नुहोस्, म न्यायाधीश नखाएको मान्छे, न्यायाधीश हुन लालायत भए मान्छेलाई तपाईँले चुन्नुभयो भने के हुन्छ? बिग्रिया त त्यही हो। त्यसैले हरेक हिसाबले हेर्नुहोस्, तपाईँले जसरी फर्काए पनि हेर्नुहोस्, परिस्थितिजन्य प्रमाण भन्छ नि, अब परिस्थितिजन्य प्रमाणले के गरेको छ भने रमन श्रेष्ठ आवश्यकता हो भनेर डिक्लेयर गरेको छ। हेर्नुहोस्, तपाईँले जहाँबाट घुमेर जानुहोस् त्यही पुगिन्छ। हेर्नुहोस्, एकै ठाउँमा जहाँबाट घुम्नुहोस्, अब उल्टोबाट घुमे पनि रमन श्रेष्ठ, सुल्टोबाट घुमे पनि रमन श्रेष्ठ। हेर्नुहोस्, त्यसैले सबै कानुन व्यवसाय साथीहरूलाई विचारबाट माथि उठेर यसपालि है, मलाई त के हुन्छ, मलाई दुःख लाग्ला मैले चुनाव हारेँ भने, तर संस्था के हुन्छ, संस्थाले खेल्ने भूमिका के हुन्छ, न्यायपालिका के हुन्छ? त्यसैले एउटा यो टर्निङ पोइन्ट, त्यसैले हामीले प्रोफेसनल लयर्स ग्रुप बनाएर आएको छौँ। हेर्नुहोस्, व्यवसायिक कानुन व्यवसाय, मेरो समूहको चाहिँ सल्लाहकार समूहको चाहिँ संयोजक श्यामप्रसाद खरेल, तपाईँहरूले सोध्नुभयो भने अहिलेसम्म बारको इतिहासमा कहिले पनि उहाँ खुल्नु भएको छ। सुशील पन्त, उनलाई केही पार्टीको मतलब छ? शम्भु थापा हेर्नुहोस्, ल उहाँ त चुनाव लड्नु भयो, अलिअलि पार्टीको गन्ध आउला, तर बालकृष्ण नेउपाने के मलाई जा उनलाई कसलाई के स्वार्थ थियो र मलाई समर्थन गर्नु? सुरेन्द्र भण्डारी। त्यसैले मैले अब मेरो भनाइलाई अन्त गर्छु। म फेरि पनि यहाँहरूलाई के अनुरोध गर्छु भने यसपालि तपाईँहरूले मतदान गर्दा त्यो विचार छोडिदिनुहोस्। तपाईँको विचारको संरक्षण गर्ने जिम्मा पनि म लिन्छु। हेर्नुहोस्, भोलि तपाईँको विचार यो मुलुकबाट अस्ताउने भयो, फालिने भयो, जेल जानुपर्ने भयो भने त्यो बेला म तयार हुन्छु। हेर्नुहोस्, म पनि आन्दोलनबाटै आएको हो। हेर्नुहोस्, 4.5 वर्ष जेल बसेको छु। हेर्नुहोस्, प्रजातन्त्रकै लागि लडे हो। हेर्नुहोस्, के हिसाबले भन्नुहुन्छ? भोलि मुलुकमा क्राइसिस आयो, समाज रूपान्तरण गर्ने हिसाबले लड्नु परे पनि म त्यो नेतृत्व गर्न तयार छु। अब एउटा प्रोफेसर, फुल टाइमवाला प्रोफेसरले त्यो सबै जागिर सागिर माया मारेर आन्दोलनमा आउन सक्छ कि सक्दैन? ल भन्नुहोस्, अब सक्छ? जागिर जान्छ प्रोफेसरको जागिर। सोच्नु होला, सतीश कृष्ण खरेलले बोल्नु भएको छ अबको 3 वर्ष यस्तो एउटा आँधीबेरी आउँछ मुलुकमा, संसारमै आउँछ भनेर भन्नुभएको छ। त्यो आँधीबेरी आए बेलामा पापडलाई बिउजाउनु पर्ने हुन्छ। हेर्नुहोस्, व्यवसायिक सङ्गठनहरू जसको नेतृत्व बारले 62-63 को आन्दोलनमा शम्भु थापाले गरेको थियो, अब त्यो गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, अब त्यो पापडको नेतृत्व मेरो प्रतिस्पर्धी जो हुनुहुन्छ सक्नुहुन्छ सक्नुहुन्न प्रश्न गर्नु होला। तपाईँहरू पहिला कहाँबाट तपाईँ छानिनु भयो प्रश्न गर्नु होला। यी सबै गर्नुहोस्। तपाईँको जागिर धरापमा पऱ्यो भने तपाईँले आन्दोलनको नेतृत्व गर्नु चाहिँ गर्नुहुन्न। त्यसरी यी सबै कुरो मैले राखिसकेपछि हुन त अब आफ्नो पक्षमा आफूले राख्ने कुरो त स्वाभाविक हो, तर तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूले विचार गर्ने कुरो। तर मलाई लाग्छ तपाईँहरूलाई छुट छैन यसपालि, हाम्रो समूहलाई भोट नहालिकन छुटै छैन। हेर्नुहोस्, बार बचाउने हो भने, बारको प्रभावकारी बढाउने हो भने, न्यायपालिकाको स्वतन्त्रताको रक्षा गर्ने हो भने र न्यायपालिकाभित्र भएको विसङ्गति र विकृतिको विरुद्ध लेख्ने बोल्ने गर्ने हो भने र के छ भन्दा सबै कानुन व्यवसायहरूको चाहिँ संस्था हो भन्ने बनाउने हो भने हेर्नु। त्यसैले अहिले एउटा सरकारको उम्मेदवार भर्सेस कानुन व्यवसायको उम्मेदवारको रूपमा हामी प्रस्तुत भएका छौँ। मलाई के विश्वास छ भने तपाईँहरूले अमूल्य मत दिएर हामीलाई जिताउनु हुनेछ र हामी 3 वर्ष तपाईँहरूको भोइस के कुरोमा, ट्रेनिङमा भन्नुहुन्छ कि वकालतको क्षेत्र विस्तार गर्नेमा भन्नुहुन्छ कि न्यायपालिकाभित्र भएको विसङ्गति विकृतिको विरुद्ध लड्नेमा भन्नुहुन्छ कि भोलि समाज रूपान्तरण गर्ने कुरोमा बाधा विरोध भएछ भने त्यसको विरुद्धमा लड्ने भन्नुहुन्छ। त्यसको लागि मेरो टिम तपाईँले सुन्नु भएको छ, उपाध्यक्षदेखि महासचिवसम्म हेर्नुहोस्, यङ मान्छेहरू छ। म पनि आफूलाई यङै भन्छु, 65 वर्ष भए पनि हेर्नुहोस्, कोही युवाभन्दा जोस कम गरेर म हिँड्न चाहन्न। हेर्नुहोस्, त्यो जोस निकाल्नु पर्ने बेलामा निकाल्नु होला। हेर्नुहोस्, त्यसैले विनम्र निवेदन, अहिले पनि फेरि एकचोटि म निवेदन के गर्न चाहन्छु भने यसपल्टको चुनावमा विचारलाई माथि भन्दा माथि अन्तर्मन छातीमा हात राखेर मतदान गर्नु होला। अब कुनै वकिलको संस्था रहन्न, यसबाट सरकारी क्यान्डिडेटले जित्यो भने हेर्नुहोस्, डिएले त्यस्तो निरीह भएर वक्तव्य निकाल्नु परेको छ हेर्नु, पिपिएले निरीह भएर वक्तव्य निकाल्नु परेको छ हेर्नुहोस्। ठुलो सङ्गठन यही होइन, त्यति निरीह हुनुपर्ने जरुरी छ? हामीले निर्णय गरे होइन, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर गएर निर्णय गरे, तर भोट चाहिँ दिनुहोस् है भनेर तल खुजुक्क राख्नु भएको छ। फेरि विष रोप्ने अमृत फलाउने परिणाम निकाल्ने गरेर वक्तव्य निस्किएको छ हेर्नुहोस्। त्यसो भए हुनाले त्यो विष रोपेर चाहिँ अमृत फलाउने आशा पनि हुन्न, गर्न पनि हुन्न। त्यसैले म विनम्र निवेदन फेरि पनि यहाँहरूले चाहिँ मतदान गर्ने बेलामा मलाई लाग्छ अब केही गर्नु छैन, 65 वर्षको उमेर पुग्यो, अब कति वर्ष क्रियाशील हुन्छु थाहा छैन हेर्नुहोस्। मेरो पेसाको स्थिति भन्नुहुन्छ भने अब योभन्दा जाँदैन माथि, सगरमाथा टुप्पा पुगिसकेको छ, अब ओह्रालो लाग्ने भयो हेर्नुहोस्। कहिलेकाहीँ भन्छ नि, मैले पोखरामा बोलेको थिएँ, हरिहर दाई नजिक हुनु त तपाईँलाई पनि सिन्डिकेट धारी भन्छ, मलाई पनि भन्छ दाई तपाईँ हो कि होइन भनेको थिएँ मैले। त्यो सिन्डिकेट धारीको कुरो तोड्न पनि फेरि क्षमता भएको वकिलले मात्रै तोड्न सक्छ त्यो सिन्डिकेट हेर्नुहोस्, अरूले तोड्न सक्दैन हेर्नुहोस्। त्यो क्षमता अभिवृद्धि गर्ने काम हाम्रो छ, हाम्रो कार्यक्रम हाम्रो छ हेर्नुहोस्। हरेक चिज तोड्न चाहन्छु हेर्नुहोस्। वकिलको पनि संस्था, वकिललाई पनि शुद्धि, एउटा वकिलको व्यवसायलाई पनि शुद्धिकरण गर्ने, न्यायालयलाई शुद्धिकरण गर्ने र आवश्यक पर्यो भने राजनैतिक पार्टीहरूको विरुद्ध पनि जाने र समर्थन पनि गर्ने हेर्नुहोस्। त्यसै न्यायालयको पनि विरुद्धमा चाहिँ आन्दोलन पनि गर्ने, समर्थन पनि गर्ने हेर्नुहोस्। त्यसैले म फेरि पनि लास्टमा अन्तर्मनबाट तपाईँहरूले मतदान गर्नु होला यसपालि। कुनै विचार, अब मेरो यो विचारको मान्छे हो, तपाईँको विचारको मान्छेले न्यायपालिका जोगाउनु पर्यो नि, बार जोगाउनु पर्यो नि, वकिलको हकितको काम गर्नु पर्यो नि। अब गर्दैन भनेपछि तपाईँले मेरो विचारको मान्छे हो भनेर बोकेर के हुन्छ? त्यो त लासको सिनो जस्तो हुन्छ हेर्नु। उही महादेवले सतीदेवी बोके जस्तै अङ्ग प्रत्यङ्ग जहाँसुकै झर्दै गएपछि त्यो लाससम्म बोक्दा दुर्गन्धित लास बोके जस्तो हुन्छ हेर्नु। हामीले लास बोक्ने होइन हेर्नुहोस्, मान्छे बोक्ने हो, वकिल बोक्ने हो। वकालत पेसालाई चाहिँ एउटा प्रभावकारी बनाउने हो हेर्नु, बारमा इज्जतिलो बनाउने, समाजमा इज्जतिलो बनाउने हो हेर्नुहोस्। त्यसैले म फेरि पनि अन्तमा यसपालि विचारभन्दा माथि उठेर मतदान गर्नुहोला, हाम्रो समूहलाई जिताउनुहोला। जिताइसकेपछि अब के गर्नुपर्छ, हामीले कार्यक्रम तय गरेका छौँ, घोषणापत्र हेर्नुहोला, संवैधानिक सम्मेलन हुन्छ, विधान सम्मेलन हुन्छ, त्यसपछि अरू कार्यक्रमहरू हुन्छ। यही कुरो राख्दै म फेरि पनि यहाँहरूले समय दिनुभयो, धेरै लामो समयदेखि यहाँहरू बसेर मेरो कुरो सुनिदिनु भएको छ, मेरो टिमको कुरो सुनिदिनु भएको छ। मलाई लाग्छ सुरजजी हुनुहुन्छ हेर्नुहोस् उपाध्यक्ष, यो 3 वर्ष हरेक कार्यक्रममा सुरजजी साथी हुनुहुन्छ, के बोल्छ रमन श्रेष्ठले भन्ने कुरो पहिले भन्नुहुन्थ्यो उहाँले। अब दाइ उभिएपछि त क्या हो क्या हो भन्नुहुन्थ्यो हेर्नुहोस्। त्यो किन भयो? मान्छेले खोजेको थियो नि त, जे भएको छ त्यो कुरो बोल्न सक्ने भएर न खोज्या हो। सबै मान्छेहरू, धेरै मान्छेहरू कुरो चपाएर है भन्न खोजेको कुरो पनि एकदम घुमाइ फिराइ हो कि होइन भने जस्तो गर्ने, तर मेरो त्यस्तो बानी छैन, हामी सिधै भन्ने हो। मैले भने प्रधान न्यायाधीशलाई, तपाईँ जति रिसाउनु हामी रिसाउनु, तपाईँले गरेको काम कुरो राम्रो कामको समर्थन, नराम्रो कामको विरोध गर्ने अधिकार छ। तपाईँ जति रिसाउनुहोस् हामी रिसाउनु भनेर भने मैले। तपाईँले गाडी चढ्नुहुन्छ, त्यसमा कालो सिसा छ हेर्नुहोस्, कालो सिसा बाहिर हामी हुन्छौँ, भित्र तपाईँ हुनुहुन्छ, तपाईँले हामीलाई देख्नुहुन्छ, हामीले तपाईँलाई देख्दैनौँ। हामीले देख्ने भने कहाँ, यस्तै सम्मेलनमा देख्ने हो, यही बेला भन्ने त हो नि तपाईँलाई। सुरु त्यसरी गरेको थिएँ। त्यसैले आँखा जुधाएर न्यायाधीशसँग हेर्नुहोस्, दलसँग, फेरि दलको नेताहरूसँग पनि आँखा जुधाएर हेर्नु। म त शेरबहादुरजीको पनि एटर्नी जनरल, प्रचण्डको पनि एटर्नी जनरल, अब खड्गौलीको हुनु बाँकी छ, कुनै दिन त्यो पनि भइहाल्ला। क्षमताले हुने हो हेर्नुहोस्, कोही दया मायाले दिया होइन। त्यसैले म विनम्र निवेदन के गर्न चाहन्छु भने फेरि अन्तर्मनबाट मतदान गर्न म तपाईँहरूलाई अपिल गर्छु। हाम्रो समूहलाई यसपालि जिताउनुहोस्, सरकारी क्यान्डिडेटलाई नजिताउनुहोस्, विचारलाई छोडिदिनुहोस्, अहिले वकिल हो भनेर पहिला सोच्नुहोस्। यही कुरो अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।